इन्द्र राई धरान 11, माथि नआउनु, माथि नआउनु। धरान 11 हाम्रो एकदमै खतरा श्रमदान। यसै गरी मनकला लिम्बू धनकुटा, उहाँ चाहिँ अहिलेको कार्यपालिका सदस्य, धनकुटा कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जसपाको चाहिँ एकदमै कमान्डर।
दार्चुलाबाट श्रममय अभिवादन सम्पूर्णलाई।
धन्यवाद। अग्रज एकदम एक्स
यस यस यस।
मेरो दुर्गाबहादुर थापा दुधले अग्रज दाजु कति वर्ष पुग्नुभयो?
आफै गर्ने हो। हो ल, कामतिर लाग्यो, मेलोतिर लाग्यो।
कामतिर है हजुर,
नाम सर र उहाँ कहाँ बस्ने उसको ठेगाना पनि भन्दैछु। ल साथीहरू, ल एक मिनट छ, त्यसपछि दुईवटा कुरा भन्छु, त्यसपछि हामी फेरि श्रमदानमा जानेछौँ, किनभने 8 बजे हामी कामहरू सुरु गर्छौँ। उताका साथीहरू, मेरो दाजु यता आइदिनु न सबैजना, रिक्वेस्ट छ तपाईँहरूलाई, अनुरोध छ। खाजा बाँड्ने पनि यता काम छैन, यता आइदिनु। खाना बाँड्ने यतै आइदिनु, दाजुले बाँड्दै गर्छ। त्यहाँ बस्ने चेलीहरू यता आइदिनु सबैजना। दाजु बोलाउनु, नवीन दाजु बोलाउनु त सबैलाई। यो मिलिट्री जस्तै नै हुनुपर्छ क्या। आउनु बसन्तजी आउनुहोस्। हाम्रो अस्ति 72 जना चाहिँ आएको टिमहरूको चाहिँ नाम भन्न चाहन्छु है। नवीन विक धरान 1बाट हुनुहुन्छ है, श्रमदाता, हाम्रो महान श्रमदाता। राजकुमार राई बाङ्गेबाट हुनुहुन्छ। किरण श्रेष्ठ धरान 11बाट हुनुहुन्छ। ल ठिक छ, राजु सरको कुरा सही छ। ल यसै गरी ल म यहाँ ठ्याक्कै भनिदिन्छु, तपाईँ आइहाल्नु छिटो हुन्छ।
म चाहिँ नवीन विश्वकर्मा है।
हाम्रो नवीन विक दाई धरान 1बाट अग्र श्रमदाता। यसै गरी राजकुमार राई बाङ्गेबाट आइदिनु, कहाँ बाङ्गे बरा क्षेत्रबाट।
बरा क्षेत्र भन्नु।
किरण श्रेष्ठ धरान 11। वैजन्ती राई
लु,
इलामबाट हुनुहुन्छ, इलामबाट।
ओहो, इलामबाट।
सबै परिचय कार्यक्रम छ आज हाम्रो महान श्रमदाताहरूको चाहिँ। यसो जोसिका तामाङ धरान 10बाट हुनुहुन्छ।
नमस्कार, मेरो जोसिका तामाङ हो, म धरानबाट।
यसो दिपा लिम्बू धरान 15। हाम्रो श्रमदाताको परिचय कार्यक्रम हुँदैछ साथीहरू।
ऱ्यामअप जस्तो, ऱ्यामअप जस्तो भयो त।
त्यसै गरी
राम्रो हो, दामी भयो, भयो भयो।
दिपा लिम्बू भयो। दीपक राई झापाबाट हुनुहुन्छ। दीपकजी कहाँ हुनुहुन्छ? ए यता ठ्याक्कै हाल्नु है साथी। ल ओके। राजकुमार राई झापा, राजकुमार राई। ल ल ल, हाम्रो जोसिलो श्रमदाताको परिचय पनि गराउनु पऱ्यो नि त। यसै गरी सुभाष खेवा झापा, सुभाषजी। ल मान्छे पनि कत्रो लामो रहेछ, मान्छे अनुसार दिल पनि लामो उहाँको एकदम बडा।
भलिबल प्लेयर दामी हुन्थ्यो है।
यसै गरी सरीमाया लिम्बू झापा, सरीमाया लिम्बू झापाबाट आउनु आउनु। सरीमाया राई, ठिक छ, सरीमाया राई उहाँ चाहिँ मिठो खाना बनाइदिनु रहेछ हाम्रो चेलीले, मेसमा गर्नुहुन्छ, श्रमदाताको श्रम देशमा चाहिँ खाना पकाउने। धन्यवाद तपाईँलाई पनि। यसै गरी रिया श्रेष्ठ झापा, रिया श्रेष्ठ झापा यहीँ हुनुहुन्छ। रिया श्रेष्ठ झापा यता आइदिनु, किचनमा हुनुहुन्छ रिया श्रेष्ठ।
रिया
फेरि बोलाउँला। धनकुमार राई धरान 16, धनकुमार राई छिट्टो छिटो आइदिनु है, हामी 10 मिनट काम सकेर जाने।
ए यता हुनुहुन्छ,
धरान 16 हुनुहुन्छ उहाँ चाहिँ लगातार हाम्रो एकदमै श्रमदाता हुनुहुन्छ, सबैजना नै हो। ओमबहादुर दाहाल ज्यू धरान 16, ओम दाजु, ओम सर, ए ओम सर।
आउनुभयो, आउनु।
यसै गरी ज्ञानु इम्बुङ झापा,
ल ज्ञानु
उहाँ चाहिँ फेरि अग्र श्रमदाता पनि हो, मात्र
उमेर 6 र 5 45 वर्ष।
6 र 5 6 र 65 वर्ष खतरा जोक्स पनि गर्नुहुन्छ, 65 वर्ष अग्र श्रमदाता पर्नुहुन्छ।
45 अरे हौ।
6 र 5 45।
यसै गरी राजु केराई धरान 16, एकदम हाम्रो इनर्जेटिक राजु केराई।
ए खतरा।
यसै गरी धनकुमार राई मोरङ, एकदम अग्र श्रमदाता उहाँ पर्नुहुन्छ। यसै गरी पदम बहादुर राई मोरङ,
जय श्रमदान।
जय श्रमदान। यसै गरी रमेश घिमिरे मोरङ, रमेशजी हुनुहुन्छ एकदम ठुल्ठुलो ढुङ्गा हान्ने।
जय श्रमदान।
मेनुका लिम्बू मोरङ, मेनुकाजी कहाँ हुनुहुन्छ?
मोरङबाट हुनुहुन्छ उहाँ चेली चाहिँ। यसै गरी जीवन लिम्बू मोरङ, जीवन सानो मान्छे त ठुलो ढुङ्गा हान्नुहुन्छ उहाँ चाहिँ।
जय श्रमदान।
यसै गरी खम्बीबर लिम्बू, खम्बीबर राई,
जय
खम्बीबर राई हुनुहुन्छ। किशोर राई मोरङ, किशोर राई मोरङ, यता आउनु,
दाइ अलिक अगाडि हो, एट देखाउनु पर्यो नि।
यसै गरी हर्क राई मोरङ, दाजु अग्रज श्रमदाता हुनुहुन्छ।
जय श्रमदान।
होइन, 1 6 र 1 16 मात्रै हो, एक नम्बर हुनुहुन्छ उहाँ चाहिँ हाम्रो सिनियर दाई। यसै गरी चन्द्रमाया तामाङ धरान 17, हाम्रो एकदमै रेगुलर आदरणीय दिदी हुन्छ। ल यसै गरी दुर्गा लिम्बू मोरङ, आउनुहोस्, ज्यान छ ढुङ्गा ठुलै हालिदिन्छ उहाँले। यसै गरी युवराज लिम्बू मोरङ, युवराज सर। यसै गरी श्री कुमार लिम्बू मोरङ, श्री सर आउनुहोस्
एट सेवारो है सेवारो।
कडा। त्यसै गरी मिका दुलाल हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ, आउनु आउनु मिका सर आउनुपर्छ, थाल बोकेर आउने हो। उहाँ पनि श्रम अगुवा हुनुहुन्छ हाम्रो मिका दुलाल झापाबाट।
मान्यज्यू
समानुपातिक उम्मेदवार पनि हुनुहुन्थ्यो र केन्द्रीय सदस्य। ल चिउरा सबै आउनुभएछ। ल मिका सर। यसै गरी सङ्गम राई धरान 15, सङ्गम राई आउनु आउनु यता अगाडि ल, सङ्गम राई धरान 15बाट हुनुहुन्छ। त्यसै गरी मनकला लिम्बू धनकोटा, उहाँ चाहिँ अहिलेको कार्यपालिका सदस्य, धनकुटा कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जसपाको चाहिँ अब नेता र पनि हामीलाई साथ समर्थन गर्नुभएको छ, उहाँलाई सम्पूर्ण टिमबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद। ल कार्यपालिका सदस्यज्यू हुनुहुँदो रहेछ है धनकुटाको, भर्खर खुल्दैछ यो त।
यसै गरी अमृत राई धरान 16, बुबु आउनुहोस् कडा। अस्ति सामान पर खच्चड नपुगेर भिडमा राति गएर सामान बोक्ने टोली पनि थुप्रै हुनुहुन्छ। यहाँ नवीन दाई हाम्रो धरानबाट 15को नेतृत्व जानुभएको थियो, यहाँ सबै अहिले नाम लिन असमर्थ भए। यसै गरी अमृत थुलुङ धरान 17, अमृत दाजु अग्रज दाजु कति वर्षको दाजु मात्रै रहेछ, 2 र 6 6 2 6 र 2 26, 65 वर्ष। रामकाजी नेउपाने दाजु धरान 10, ल हेर्नुहोस् कडा धान।
ए कडा हुन्छ।
रामकाजी नेउपाने दाजु
ए दाइ ढुङ्गा ढुङ्गा थिएन हौ त्यहाँ।
धरान 10बाट हुनुहुन्छ उहाँ। राष्ट्र राई धरान 16 हाम्रो चेली, ल
आयो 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 ल जय श्रमदान।
यसै गरी फुलमाया मगर नाना अग्रज नाना हुनुहुन्छ कता नाना आउनु, फुलमाया मगर धरान 1बाट हुनुहुन्छ उहाँ चाहिँ।
जोरले जोरले।
माथि नै आउने तपाईँहरूको नाम आएपछि। थाम्सु हाङ उषा लिम्बू धरान 3 हो यस्तो कडा।
ए जय श्रमदान, जय दार्चुला।
यसै गरी सन्तोषी राई धरान 11, सन्तोषी नाना, सन्तोषी नाना कहाँ हुनुहुन्छ? आउनु आउनु पराउनु छ, यता आउनु आउनु आउनै पर्छ। रिया श्रेष्ठ यहाँ आऊ, रिया श्रेष्ठ यता आऊ। हाम्रो सन्तोषी नाना, सन्तोषी राई धरान 11बाट हुनुहुन्छ। यसै गरी गायत्री लिम्बू हाम्रो नाना धरान 9बाट हुनुहुन्छ। गायत्री लिम्बू धरान 9, उहाँ चाहिँ दाजुभाइ भन्दा ठुलो ढुङ्गा बोक्नुहुन्छ हाम्रो नानाले फेरि। यसै गरी अश्विनी राई धरान 15, खतरा चेलीहरू ठुलो ढुङ्गा बोक्नु।
सर रिया रिया
रिया श्रेष्ठ मोरङ झापा होइन, झापाबाट उहाँ चाहिँ किचनमा हुनुहुन्छ, मिठो खाना खुवाउँछ तपाईँ हामीलाई। हाम्रो रूपेश भाइ आयो, रूपेश भाइ, रूपेशजी बोलाउनु छिटो। रूपेश तल छ, ए बसन्तजी तपाईँ नाम आएको छैन, तपाईँको आयो, रूपेश बोलाएर ल्याउनु न, हाम्रो स्पेसल कलाकार हुन्छ। ल यसै गरी इन्द्र राई धरान 11, माथि नआउनु, माथि नआउनु, धरान 11 हाम्रो एकदमै खतरा श्रमदान। यसै गरी लक्ष्मी राई इलामबाट हाम्रो नाना हो, केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेदवार पनि हुन्छ, हाम्रो अग्रज अगुवा श्रमदाता हुनुहुन्छ। अशोक सुकिता राई धरान इलामबाटै हुनुहुन्छ उहाँ पनि। अशोक सुकिता सन्दकपुर इलाम।
सन्दकपुर, सन्दकपुर इलाम सिमानैबाट आउनुभएको।
ल हेर्नु, मान्छे सानो छ दिल कत्रो छ, ज्यानले हुँदैन रहेछ भन्ने कुरा प्रमाण गर्नु। ठुलो ढुङ्गा पनि हान्नुहुन्छ फेरि उहाँ।
अशोक सुकिता राईजीलाई धन्यवाद। यसै गरी मनिष लिम्बू हिजो फर्किनु भयो, उहाँ धरान 17 हुनुहुन्छ। आदित्य शेर्पा सङ्खुवासभा, जय सङ्खुवासभा भने हाम्रो भाइ खोलाइभरि जय श्रमदान भने कराएर ठुलो ठुलो ढुङ्गा हान्नुहुन्छ ह्यामर बस्छ।
जय श्रमदान, जय सङ्खुवासभा,
ल सङ्खुवासभा
जय दार्चुला पनि।
जय सङ्खुवासभा, जय हर्क साम्पाङ, जय दार्चुला।
ल
गुड।
अब नेक्स्टमा धन्यवाद आदित्यजी। यसै विशाल राईजी, विशाल राई सङ्खुवासभा, ल एकदमै कडा सङ्खुवासभाबाट ल धन्यवाद, धन्यवाद विशालजी।
आयो आयो आयो,
यसै गरी विष्णु पन्धाक धरान 10बाट हुनुहुन्छ, विष्णु पन्धाक
यता आउनु ल।
नमस्कार, जय श्रमदान।
धन्यवाद। यसै गरी मनिषा राई धरान 17बाट हुनुहुन्छ,
नमस्ते सम्पूर्णमा, जय श्रमदान।
जय श्रमदान।
ल जय श्रमदान, जय श्रमदान। यसै गरी धर्मेन राई हाम्रो इन्डियन एक्स गोर्खा हुनुहुन्छ, सर्जन हाम्रो गुरुबा पनि हुन्छ, एकदम हमर हान्ने चाहिँ एकदमै कमान्डर,
नाना
दार्चुलाबाट श्रममय अभिवादन सम्पूर्णलाई, सम्पूर्णलाई।
धन्यवाद। अग्रज इन्डियन एक्स गोर्खा
Yes yes yes.
फेरि एकदमै फेरि धन्यवाद दिन चाहन्छौँ। यसै गरी तिलक साम्पाङ किराँती हिजो फर्किनु भयो, अलिकति डोमेस्टिक उसले गर्दाखेरि हिजो उहाँ फर्किसक्नुभयो, उहाँहरूलाई पनि धन्यवाद छ, आएर श्रम गरेर फर्किनु भयो। यसै गरी सूर्य बस्नेत भुइँ कवि दाजु कता हुनुहुन्छ? ए बराल क्षेत्रबाट, बराल क्षेत्रबाट हुनुहुन्छ है, बराल क्षेत्र
Wow दाइ, एउटा नयाँ कविता छैन?
देवभूमि बराल क्षेत्र ऊबाट हुनुहुन्छ उहाँ चाहिँ काला बन्जारबाट। यसै गरी सजिना बस्नेत नानी कहाँ छ?
उहाँ
सबैभन्दा कान्छा श्रमदाता
जेनजी 15 वर्षे, उहाँको आफ्नै छोरी र उहाँलाई पनि उता अहिलेको यो श्रमदानको सबसे कान्छी श्रमदाता दार्चुलाको सुदूर पश्चिममा आउने जेनजी पनि महाजेनजी हाम्रो नानी अलिक किचनमा पनि हामीलाई सघाइराख्नु भएको छ, उहाँलाई फेरि ताली धन्यवाद दिउँ सम्पूर्ण जेनजीको नेतृत्व गरेर सजिना नानीलाई। यसै गरी बसन्त राई धरान 16 इनर्जेटिक युवा एकदमै कडा,
सबैलाई नमस्कार, जय श्रमदान, जय दार्चुला।
जय श्रमदान, जय दार्चुला। यसै गरी वीरेन्द्र चौधरी रामधुनी रामधुनी नगरपालिका हुनुहुन्थ्यो, हिजो पनि जानुभयो फर्किनु भयो, उहाँलाई धन्यवाद।
उहाँ जानुभयो।
सुरज राई इटहरी, सुरजजी मिडियाकर्मीलाई पनि धन्यवाद दिन्छ, उता हुनुहुन्छ खोर्सानी भ्लग, खोर्सानी भ्लग हो उहाँको एकदमै कडा छ। यसै गरी कुशल किराँतीजी नेपाल आवाज मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई धन्यवाद।
पनि अहिले अहिले
यहाँ यसै गरी
ए यहाँ हुनुहुन्छ हौ।
कुशलजी आउनु त, आमामा यहाँ इटहरीबाट हुनुहुन्छ उहाँ, यहाँको सत्य तथ्य ग्राउन्ड रिपोर्टिङ गर्ने पक्का मिडिया नेपाल आवाज मिडिया कुशल किराँती हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रमदाता तर्फबाट, ताकि यहाँ र उहाँले सम्पूर्ण हाम्रो मिडिया मार्फत हामीहरूको कामलाई चाहिँ टेलिकास्ट गर्नुभएको छ, हार्दिक धन्यवाद तथा सलाम। यसै गरी एकदमै कडा गिटी कुट्ने कमान्डर, गिटी ढुङ्गा बोक्ने खोलाबाट निकाल्ने हाम्रो कुलदेव राई दाजु धरान 4 खतरा
ल नमस्ते, जय श्रमदान।
गिटीको कमान्डर हुनुहुन्छ भनेर कति 76 भइसक्यो भन्नुहुँदै थियो हिजो।
अब भइसक्यो, अब पुरा हुन लाग्यो।
यसै गरी सानु राई धरान 6, सानु बहिनी कहाँ हुनुहुन्छ?
ढुङ्गा रहेछ।
सानु राई धरान 6, सानु आउनुहुन्छ होला, आएपछि भन्नु।
अनि
यसै गरी सानी राई धरान 17 हाम्रो दिदी, ए यहाँ छ 11 धरान 11बाट हुनुहुन्छ हाम्रो सानी राई।
ल दिदीलाई
अहिलेकै श्रमदाताको अग्रज भन्दा अग्रज हाम्रो अभिभावक नानालाई हार्दिक सलाम, ज्येष्ठ नागरिक।
सबसे ज्येष्ठ
सबैजना होसियारी भएर यो पुल निर्माण सफल गरौँ। जय श्रमदान।
नानाले भन्छ सबैले केयरफुल्ली सेफ्टीको सँग सबै मिलेर पुल सम्पन्न गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिइसक्नु भएको छ, उहाँलाई धन्यवाद, किनभने यो श्रमदानकै सबसे अग्रज नाना हुनुहुन्छ। यसै गरी माया बी मगर धरान 13 एकदमै कडा हाम्रो अन्यायको विरोधी पनि हुनुहुन्छ उहाँ, फेरि हाम्रो बहिनी माया बी मगर बहिनीलाई पनि धन्यवाद। यसै गरी कैलाश राई धरान 11 मिडियाकर्मी कोका अनलाइन मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ, 4Gमा अपलोड गर्न पुग्नु भएको हो। यसै गरी म भइहालेँ, म चाहिँ धरान, म चाहिँ भोजपुरबाट छु, प्रसाद राई, तर अहिले धरान 14 बस्छु, मेरो पनि परिचय दिनु पर्यो है।
बस्नु साह्रो ल्याएको छैन।
यसै गरी शान्तिला सुब्बा धरान 17, शान्तिला सुब्बाजी अगाडि आइदिनु।
शान्तिला मास्क खोलेर
यो नामहरू
मास्क खोल्नु पर्यो हजुर, यहाँ चिनाउनकै लागि यसो गरेको कार्यक्रम।
मास्क चाहिँ खोल्नु, मास्क खोल्नुहोस्,
शान्तिला सुब्बा धरान 17 हुनुहुन्छ हाम्रो बहिनी।
मास्क खोल्नुहोस् न।
अब यसै गरी हाम्रो सिन्धुलीबाट निमा बहादुर मोक्तान हुनुहुन्छ, उहाँ चाहिँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो, उहाँ श्रमदान गरेर फर्किसक्नुभयो, आज मिटिङमा जानुभयो। नरबहादुर सुनवार सिन्धुली हो, सिन्धुली दुधौलीबाट हुन्छ उहाँहरू चाहिँ है। नरबहादुर सुनवार, दिनेश सुनवार सिन्धुली, यता आउनुहोस्,
जय श्रमदान,
जय श्रमदान। नरबहादुर सुनवारजी तपाईँले भेस्ट लिनुभयो, टी सर्ट यता लिनु होला। यसो दिनेश सुनवार भएन, बुद्ध सुनवार, बुद्धजी आउनु यता, कडा कडा मान्छेहरू।
आयो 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 आयो।
बुद्धजी उता पर्नु। ए बुद्धजी सिन्धुली दुधौलीबाट, दुधौली।
सिन्धुलीबाटै हो, दुधौली।
त्यसै गरी देवेन सुनवार सिन्धुली दुधौलीबाट हुनुहुन्छ उहाँहरू। यसरी दुर्गाबहादुर थापा दुधौली। अग्रज दाजु कति वर्ष पुग्नुभयो?
6 2 26 वर्ष।
6 2 26। 6 2 26, 62 वर्षले हेर्नु त, उहाँहरू हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ उहाँहरू। यसै गरी मिलाप थापा मगर महेन्द्रनगर, मिलापजी कहाँ हुनुहुन्छ? मिलाप थापा मगर महेन्द्रनगरबाट हुनुहुन्छ, धन्यवाद। यसै टङ्क बहादुर लामा हिजो फर्किनु भयो, उहाँ पनि प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो। यसै कमल कुमार तामाङ, कमल उहाँ चाहिँ उहाँको छोरा चाहिँ डाक्टर हुनुहुन्छ, धरानमा चाहिँ निरञ्जन तामाङ छ, उहाँ डाक्टर सबको बाबा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई मेडिकलहरू पनि उहाँले हेरिराख्नु भएको छ। धन्यवाद हाम्रो कमल कुमार तामाङ अग्रज दाईलाई। यसै अमृत आइरी त जानु होला, अमृतजी जानुभयो होला। प्रकाश सिंह रोयल, उहाँहरू चाहिँ यहीँबाट खलङ्गाबाट हुनुहुन्थ्यो, दार्चुलाबाट हुनुहुन्थ्यो, उहाँहरू फर्किनु होला, उहाँलाई पनि धन्यवाद। राजाराम लामा बमजन हेटौँडा एक्लै आउनु भएको, विदेशबाट आउने बित्तिकै छुट्टी आउनुभयो सिधा यहाँ दार्चुला रिपोर्ट। राजाराम लामा बमजनजी हुनुहुन्छ हेटौँडाबाट। रुद्रबहादुर कौछा मगर हिजो मात्र आइपुग्नु भयो, कहाँ हुनुहुन्छ? बुटवल।
जय माटो, जय श्रमदान।
हिजो मात्र आउनुभयो। साथमा उहाँले छोरा पनि लिएर आउनु भएको छ, छोराको नाम चाहिँ विपिन कौछा मगर। खै त ऊ बाबा छोरै हिजो श्रमदान एरियामा आइपुग्नु भएको छ, बुटवलबाट आउनुभएको छ, बुटवलबाट।
ओहो,
कसैको नाम छुट्यो अझै? ए आउनु दाजु बम गुरु खास उहाँ त झन् बम गुरुङ बुटवल तपाईँ कहाँ?
उमेर पनि भन्नु,
बागलुङबाट हुन्छ, यतापट्टि बागलुङबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
उमेर
उहाँ पनि एक्लै आउनुभएको है फेरि।
उमेर 6 र 0।
यसै गरी हाम्रो मिडिया कर्मी साथी हुन्छ, मेरो आवाज मिडियाको
ए
पृथ्वी नेमाङ होइन, यहाँ
लिम्बू,
लिम्बू लिम्बू
पृथ्वी लिम्बू चाहिँ इलामबाट कडा मान्छे पो यहाँ पुगेको छ। उहाँ चाहिँ
जय श्रमदान।
पृथ्वी लिम्बू चाहिँ इलामबाट हुन्छ। इलाम कुन गाउँपालिका हो? यहाँ
मामा
माइनर पालिका। उहाँ चाहिँ अलिकति हातमा पनि अलिकति समस्या छ, तर पनि हेर्नु त्यति टाढाबाट हामीलाई आएर श्रमदानमा सहयोग गर्नुभएको छ, उहाँलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पृथ्वी सरलाई है।
ए अरूभन्दा कमी छैन। ल अरू
अरू मैले फेरि मिडिया साथीको नाम मेरो आज मिडिया दिपेशजी पनि आउनु भएको छ। यसै गरी खुवालु मिडिया हाम्रो चन्द्र बान्ताजीलाई धन्यवाद दिन चाहन्छु, यता हुनुहुन्छ। यसै गरी क्लिक धरान रोहित राईजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर नमस्ते।
यसै गरी हाम्रो राजेश छिलिङ भाइ पनि मिडियाकर्मी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गीत सङ्गीतको आवाज भन्ने मिडिया मार्फत हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी अरू मिडिया साथीहरू
हरिप्रसाद जोशी यहाँको गतिशील न्युज।
हरिप्रसाद जोशी यहाँको हाम्रो दार्चुलाको हुनुहुन्छ, उहाँले पनि हामीलाई मिडिया मार्फत हाम्रो कामलाई चाहिँ टेलिकास्ट गर्नुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। अरू हामी अब जाऊँ होला होइन, अरू अब एकछिन एकैछिन अब माथि अब त्यो बेस खन्ने चाहिँ अर्को टिम आउँदैछ यहाँको स्थानीय भाइहरू। बाँकी हामीलाई चाहिँ अब बालुवा पनि छान्नुपर्नेछ। बालुवा छान्ने तार हाम्रो एडमिन हाम्रो म्यानेजर सरोज गल्ला उहाँले माग्नु भएको छ, त्यो जालीमा चाहिँ बालुवा माथि छान्नुपर्नेछ। र अर्को कुरा रुपेश आएन, रुपेश भाइ बाँकी श्रमदाता चाहिँ एकछिन एकछिन साथीहरू सुन्नु त, एकछिन नजानु, एकछिन नजानु, एकछिन एकछिन नाना एकछिन है, हतार भएछ सबैलाई। हामी अब यहाँ जतिजना छौँ अहिले 100जना लगभग छौँ अहिले। आज कति कति भयो नम्बर कतिजना छ यतिखेर अहिले बिहान? आज एकजना जानुभयो,
हामी हिजो 2 जना र 194 जना।
94 जना हामी छौँ। र हामी फेरि पनि म तपाईँलाई अनुरोध चाहन्छु, श्रम अगुवाको नाताले एक आपसमा सहयोग गरेर होइन काम गरौँ।
र हाम्रो चेलीबेटी जो अलि बिसन्चो हुनुहुन्छ भनेपछि बुझ्नु होला, पारिपट्टि त्यो मन्दिर साइडमा चाहिँ नजानु भने हाम्रो यो भन्नुभएको छ होइन। जो बिसन्चो हुनुहुन्छ भने रेस्ट गर्नु होला। र जो पनि एक आपसमा बिरामी छ भने तपाईँहरू खबर गर्ने हो, दबाई खाने हो, रेस्ट गर्ने हो, जबरजस्ती नजानु। र हामीले काम आफ्नो आफ्नो काम बाँडेछौँ, आफ्नो काममा सबै मिलेर काम गरौँ। सानो सानो कुरामा दुखी नबनाउँ, किनभने हामी सबै श्रमदाता हौँ होइन। एक आपसमा दुख बिमार के खाँदैछ, खायो खाएन, एक आपसमा हामीले चाहिँ लुक आफ्टर गरेर चाहिँ काम गर्नुपर्छ होला साथीहरू।
धरान 15 को बहिनी आउनुभएको छ है, सानो आउनुभएको छैन है, बुलाकी लाउने बहिनी
जो धरान 15 ए बहिनी हो, बिरामी हुनुहुन्छ बहिनी, ऊ धरान 6 को
धरान 6।
सानो राई। यसमा फेरि एक दुईजना मान्छे छुटेछ। यहाँको एडमिन म्यानेजर हाम्रो सरोज राई, यसै गरी फिल्ड म्यानेजर हाम्रो ऋतु बर्तन राई, यसै गरी हाम्रो फिल्ड म्यानेजर नवीन राई, होइन एडमिन म्यानेजर नवीन राई होइन, यसै गरी फेरि हाम्रो फिल्ड म्यानेजर धन वनेम र यसै गरी फेरि सोनाम थापा अग्रश्रमदाता, अनि यसै गरी एडमिन एसिस्टेन्ट सुजिता राई पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ह्याप्पी हुनुपर्छ सबैजना है। ल
ल दर्शक महानुभावहरू, यहाँ आज परिचयात्मक कार्यक्रमहरू भइसकेको छ र अब सबैजना श्रमदान स्थलतर्फ लाग्नु भएको छ है त सबैजना।
यो भाँडाहरू बोक्नु सक्नु कसैले?
ल दर्शक महानुभावहरू, सबै भाँडाकुँडाहरू आफै बोकेर, किनभने खाना माथि नै पाक्छ र श्रमदाताहरूले नै यसरी भाँडाकुँडाहरू के के हो बोकेर जानुहुन्छ दर्शक महानुभावहरू यहाँबाट है त। ल भाँडाकुँडाहरू बोकियो,
आफ्नो जोगाड आफै गर्ने हजुर।
आफै गर्ने हो। हो ल कामतिर लाग्यो, मेलोतिर लाग्यो।
हजुर अब कामतिर है हजुर। ल है सबै हेर्ने श्रमदातालाई शुभ बिहानी।
हजुर
आज के बार भयो?
बार पनि बिर्सिसक्यो दाजु, जे बार भए पनि।
आफ्नो कामको धुनमा लागिया छ।
लाग्यो छ लाग्यो।
ल जय श्रमदान।
ल जय श्रमदान। ल लाग्यो लाग्यो। ल ल हाम्रो भुइँ कविज्यूले पनि बोक्नुभयो भाँडाकुँडाहरू। ल
अनि मिडिया साथी आउनु होइन,
आज चाहिँ अलि हलुका पऱ्यो।
ए
चन्द्र सर होइन, अरू छैन यहाँ
म चाहिँ लगभग 40 किलोको बोक्ने मान्छे,
हजुर
अरू
लोड बोक्न पाइएन।
ल हस् हस्
सर, रोहित सर